उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपाली कांग्रेसले नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न नदिने तयारी गरेपछि सरकार संसद खुलाउन सक्रिय। भोलि बेलुकासम्म कांग्रेससँग सहमति हुने प्रधानमन्त्री प्रचण्डको दावी।
भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 40 करोड रुपियाँभन्दा धेरै अनियमितताको आरोप। विकललाई एक वर्षमा 3वटा मुद्दा।
पालिकामा दोस्रो पटक जनप्रतिनिधि चुनिएको 2 वर्ष पूरा, सेवा प्रवाह प्रभावकारी बन्दै वित्तीय जोखिम बढ्दै गएकोतर्फ बेलैमा ध्यान दिनुपर्नेमा विज्ञको सुझाव।
त्यत्रो वित्तीय स्रोत साधन पनि अथाह छ, त्यसले गर्दाखेरि वित्तीय जोखिम चाहिँ ठुलो छ। अब अख्तियारमा पनि सबभन्दा धेरै उजुरीहरू स्थानीय तहको परेको छ हैन।
महँगीको विरोधमा प्रदर्शन चर्किएपछि पाकिस्तान प्रशासित कश्मीर क्षेत्रमा तनाव। एकजना प्रहरी निरीक्षकको ज्यान गयो, 90 जना स्थानीय घाइते।
र ललितपुर मेयर्स कप महिला टी20 क्रिकेटमा आज सुदूरपश्चिम प्रदेश र एपीएफ क्लब विजयी। आइपीएलमा चेन्नई राजस्थानले दिएको 142 रनको लक्ष्य पछ्याउँदै।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रवृत्तिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भिर मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाली कांग्रेसले संसद अवरुद्ध गर्दै सरकारको वार्षिक नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न नदिने तयारी गरेपछि सरकारले संसद खुलाउने तयारी तीव्र बनाएको छ। पर्सि जेठ 1 गते मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। तर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारीमा बचतकर्ताको रकम अपचलन गरेको विषयमा अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनै पर्ने अडानसहित नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। कांग्रेसको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग छलफल गर्नुभएको छ। बिहान सरकारी निवास बालुवाटारमै बोलाएर प्रचण्डले देउवा सहितका नेताहरूसँग छलफल गर्नुभएको हो। भेटवार्तामा उहाँहरूबीच संसद बैठक सञ्चालन गर्ने लगायतका समसामयिक राजनीतिक विषयमा छलफल भएको भेटमा सहभागी कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। कांग्रेसका मागका सन्दर्भमा प्रधानमन्त्री प्रचण्ड सकारात्मक रहनु भएको पनि लेखकको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने दावी गर्नुभएको छ। उहाँले भोलि बेलुकासम्म कांग्रेससँग सहमति हुने र सरकारको नीति तथा कार्यक्रम सहज ढङ्गले अघि बढ्ने वातावरण बन्ने दावी गर्नुभएको छ।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
यसैबीच सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूबीचको छलफल बिना निष्कर्ष सकिएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीबारे संसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो अडान कायमै राखेको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले समिति गठन नभई अन्य कार्यसूचीमा सदन अघि बढाउन नदिने अडान लिनुभएको छ। तर सत्तारूढ दलका नेताहरूले संसदीय छानबिन समिति गठन गर्नै नहुने बताएपछि बैठक निष्कर्षमा पुग्न नसकेको हो।
यसैबीच नेकपा एमाले र माओवादी केन्द्र मध्य प्रदेश सरकारबाट बाहिरिएका छन्। आज दुवै दलका मन्त्रीहरूले मुख्यमन्त्री सरोज कुमार यादव समक्ष सामूहिक राजीनामा दिएका छन्। सरकारमा एमालेका राज्यमन्त्री सहित 6 जना र माओवादीका 2 जना मन्त्री थिए। एमाले र माओवादीले सरकार छाडेर समर्थन पनि फिर्ता लिएपछि मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा पर्नु भएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन भएर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी गठन भएपछि मधेसमा सरकार फेरबदल हुन लागेको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक विज्ञ डाक्टर चिरञ्जीवी नेपालले पदबाट दिएको राजीनामा स्वीकृत गर्नुभएको छ। 100 रुपियाँको नोटमा नेपालको अद्यावधिक नक्सा राख्ने सरकारको निर्णयबारे विवादास्पद अभिव्यक्ति दिएको भन्दै चौतर्फी आलोचना भएपछि नेपालले राजीनामा दिनुभएको थियो। एउटा अन्तर्वार्तामा उहाँले 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा राख्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको थियो। अन्तर्वार्तामा दिएको अभिव्यक्ति विवादित बनेपछि उहाँले पद त्याग्नुपर्ने अवस्था आएको हो।
सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सफल श्रेष्ठ सहित 6 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 40 करोड रुपैयाँ भन्दा धेरै अनियमितता गरेको ठहर गर्दै अख्तियारले मुद्दा दायर गरेको हो। पौडेल श्रेष्ठ सहित वन तथा वातावरण मन्त्रालयका तत्कालीन सीडीई नवीन कुमार पोखरेल, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्गबहादुर थापा, शाखा अधिकृत हरिवल्लभ घिमिरे र म्याक्स इन्टरनेसनल तथा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ अकबर हुसेन विरुद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। सुरक्षण प्रेसको सफ्टवेयर तथा अन्य उपकरण खरिदका लागि बोलपत्र आह्वान गर्दा सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानून बमोजिम हुनुपर्नेमा केही सीमित व्यक्ति विशेष वा कम्पनीलाई बिना प्रतिस्पर्धा दिएको अख्तियारले जनाएको छ। अख्तियारले उनीहरू विरुद्ध 40,75,57,740 रुपैयाँ बराबरको बिगो माग गरेको छ। विकल पौडेल विरुद्ध यो तेस्रो मुद्दा दायर भएको हो। यसअघि अख्तियारले विकल विरुद्ध अमेरिकी स्थायी आवासीय अनुमति पत्र लिएर नेपालको सार्वजनिक पदमा बसेको र अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। यी मुद्दा विचाराधीन छन्।
चालु आर्थिक वर्षको 9 महिनामा झण्डै 11 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि चैत मसान्तसम्म 10 खर्ब 82 अर्ब 62 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको हो। यो अघिल्लो आर्थिक वर्षको 10 महिनाको तुलनामा 19.8%ले धेरै हो। रेमिट्यान्स बढे पनि विदेश जानेहरूको संख्या भने घटेको छ। 10 महिनामा वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 5,42,149 जना रहेको छ। गएको वर्षको 10 महिनामा श्रम स्वीकृति लिने नेपालीको संख्या 6,05,800 जना रहेको थियो। पोहोरको तुलनामा चालु आर्थिक वर्षको 10 महिनामा श्रम स्वीकृति लिनेको संख्या 63,000 जनाभन्दा धेरैले घटेको छ। यसैबीच चालु आर्थिक वर्षको 10 महिनामा खुद सेवा आय 52 अर्ब 23 करोड रुपियाँले घाटामा छ। अघिल्लो वर्षको 10 महिनामा सेवा आय 63 अर्ब 91 करोड रुपियाँले घाटामा रहेको थियो। सेवा खाता अन्तर्गत 10 महिनामा विदेशीले नेपालमा गर्ने खर्च अर्थात् भ्रमण आय 40%ले बढेर 60 अर्ब 45 करोड रुपियाँ पुगेको छ। विदेशीले नेपालमा 60 अर्ब 45 करोड रुपियाँ खर्च गर्दा नेपालीले विदेशमा गर्ने खर्च भने झन्डै 1.5 खर्ब रुपियाँ पुगेको छ। 10 महिनामा नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय 42.5%ले बढेर 1 खर्ब 43 अर्ब 22 करोड रुपियाँ पुगेको हो। यसमध्ये शिक्षाकै लागि 95 अर्ब 85 करोड रुपियाँ बाहिरिएको छ। अघिल्लो वर्षको 10 महिनामा भ्रमण व्यय 1 खर्ब 54 करोड रुपियाँ रहेकोमा शिक्षाको लागि 67 अर्ब 19 करोड रुपियाँ बाहिरिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सहरूको सेवा सुविधामा एकरूपता ल्याउन सरकारले पहल गर्ने बताउनु भएको छ।
14औं राष्ट्रिय नर्सिङ सम्मेलनमै आज सम्बोधन गर्दै प्रधानमन्त्रीले नर्सहरूको सेवा सुविधा सन्तोषजनक एवं एकरूपता नभएकाले त्यसलाई सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होममा सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधाको सुनिश्चितता हुनुपर्ने पनि उल्लेख गर्नुभयो। यसैबीच आज अन्तर्राष्ट्रिय नर्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नर्सहरू नै भविष्य हुन् र स्वास्थ्य स्याहारको वित्तीय शक्ति पनि नर्सहरूसँगै छ भन्ने नाराका साथ दिवस मनाइँदैछ। लेडी विथ the ल्याम्पको उपनामले चिनिने फ्लोरेन्स नाइटिङ्गलको जन्मदिन अर्थात् हरेक वर्ष मे 12 तारिकका दिन यो दिवस मनाउने गरिन्छ।
यसैबीच जिल्ला अस्पताल बैतडीका चिकित्सक तथा स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। 9 महिनादेखि अतिरिक्त सेवा र बिदाको दिन सेवा गरे बापतको रकम भुक्तानी नपाएकोले अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मी आन्दोलित भएका हुन्। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयलाई पटक पटक पत्राचार गर्दा समेत चासो नदेखाएकोले दबाव स्वरूप चिकित्सकहरू आजदेखि आकस्मिक बाहेकका सेवा बन्द गर्दै आन्दोलनमा लागेका हुन्। काम गरेको महिनौ हुँदा समेत आफूहरूले पारिश्रमिक नपाउँदा बाध्य भएर आन्दोलित हुनु परेको बैतडी अस्पतालका डाक्टर हरिश्चन्द्र विष्टले बताउनुभयो। यसैबीच जिल्ला अस्पताल बैतडीका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिश्चन्द्र विष्टले आन्दोलनमा समर्थन जनाउँदै आफू जिम्मेवारीबाट अलग भएको घोषणा गर्नुभएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा पालिकाहरूमा दोस्रो कार्यकालको 2 वर्ष कस्तो रह्यो भन्ने विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न नदिने तयारी गरेपछि सरकार संसद खुलाउन सक्रिय। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलसहित 6 जना विरुद्ध 40 करोड 75 लाख रुपियाँ भ्रष्टाचारको मुद्दा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। 753वटा पालिकामा दोस्रो पटक जनप्रतिनिधि चयन गर्न चुनाव भएको आज 2 वर्ष पूरा भएको छ। संघीयतामा 3 तहका सरकारमध्ये संरचनागत हिसाबले सबैभन्दा स्थायित्व भएको सरकारका रूपमा पालिका साबित भएका छन्। पालिकालाई नागरिकको घर दैलोको सरकार पनि भन्ने गरिएको छ। 2079 साल वैशाख 30 गते देशभर एकैसाथ 753वटै पालिकामा चुनाव भएको थियो। पहिलो 5 वर्ष र दोस्रो कार्यकालको 2 वर्ष गरी बितेका 7 वर्षमा पालिकामा सेवा प्रवाह र भौतिक विकास निर्माणको काममा संख्यात्मक र गुणात्मक वृद्धि भएको छ। पालिकामा संस्थागत संरचनासहित धेरै असल अभ्यास सुरुवात भएको स्थानीय शासनका विज्ञ बताउँछन्। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, न्याय सम्पादन लगायतका सेवा प्रवाहमा पालिकाले महत्वपूर्ण कदम चालेका छन्। आधुनिक प्रविधिको प्रयोग पनि बढ्न थालेको छ, तर कतिपय पालिकामा विकृति र अनियमितता पनि बढ्दै गएका छन्। सरकारकै हैसियतमा काम गरेका पालिका नागरिकका अपेक्षा पूरा गर्न कतिको सफल भएका छन् भनेर साथी मदन पौड्यालले संघीयताविद डाक्टर खिमलाल देवकोटालाई सोध्नु भएको छ।
जनताको अपेक्षा अनुसारको होइन जति गर्न सक्थे स्थानीय सरकारले गर्न सकेका छैन। त्यसका विभिन्न पाटाहरू छन्, कतिपय अब कानुनी हडल अझै पनि छ। त्यसले गर्दाखेरि कतिपय वित्तीय अनुशासन सुशासनमा पनि समस्या छ भन्ने कुराहरूमा धेरै गुनासाहरू सुनेको छ। तर यति हुँदाहुँदै पनि होइन यो बिचमा अब हामीले संविधानको जुन क्रियाशीलता गतिशीलता छ नि, संविधानलाई यदि कसैले बलियो बनाएको छ भने स्थानीय सरकारले बलियो बनाएको छ क्या। त्यस कारण अब हो त्यो प्रेजेन्स चाहिँ के होइन, नागरिकको घर दैलोसम्म हामी भन्छौँ नि, मर्दा पर्दा जे गर्दा पनि स्थानीय सरकार चाहिन्छ, जनताको नजिकको सरकार भन्ने हो, त्यो अनुभूति चाहिँ दिलाएका छन् स्थानीय सरकारले।
तपाईँले भने जस्तै साँच्चीकै अहिले जनप्रतिनिधिका लागि मुख्य मुख्य चुनौतीहरू के के हुन्? 1, 2, 3।
अझै पनि अब कर्मचारी आफ्नोमा छैन, कर्मचारी स्थानीयप्रति जवाफदेही उत्तरदायी कर्मचारी अहिले पनि छैन। सबैभन्दा समस्या अहिले कर्मचारीकै व्यवस्थापनको छ होइन। अब छिनछिनमा प्रमुख प्रशासकीय अधिकृतको सरुवा भइरहने, अब त्यसले गर्दा निमित्तको भरमा चाहिँ होइन त्यत्रो वित्तीय स्रोत साधन पनि अथाह छ, चलाउनु पर्ने स्थिति छ। त्यसले गर्दाखेरि वित्तीय जोखिम चाहिँ ठुलो छ। अब अख्तियारमा पनि सबभन्दा धेरै उजुरीहरू स्थानीय तहको परेको छ होइन। त्यसले गर्दाखेरि त्यो पाटो भयो। अन्तर सम्बन्ध जुन हुनुपर्ने हो नि स्थानीय तहमा होइन, त्यहाँको प्रमुखहरूको बिचमा, प्रमुख र उपप्रमुखको बिचमा जुन सम्बन्ध राम्रो हुनुपर्ने त्यो नि हुन सकेन। त्यो पालिका र वडागत रूपमा जुन होइन अन्तर सम्बन्ध राम्रो कसरी हुनुपर्थ्यो भन्ने छ, त्यहाँनिर पनि अलिकति समस्या छ होइन। अलिकति सुविधाभोगी बढी भयो भन्ने खालको त्यो समग्रतामा उनीहरूको चुनौती पनि हो होइन, त्यो निर्वाचित जनप्रतिनिधिको लागि पनि हो। त्यस कारण कतिपय कुराहरूमा चाहिँ अब सिक्दै जाने कुरा पनि भयो कतिपय पाटोमा होइन। अब हिजोको त्यो 20 वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधि नभएको अवस्थामा अहिले त अब त्यो सिक्दै जाने कुराहरू पनि भयो। त्यस कारण कतिपय कुराहरूमा राम्रो पनि छ एकदमै होइन। कम्तीमा सङ्घीय सरकार र प्रदेश सरकारले एउटा अभिभावकको त्यो निर्वाह गर्नुपर्ने हो, त्यो पनि छैन क्या। विशेष गरी उनीहरूको गुनासाहरूको पोकाहरू चाहिँ कहाँ पोख्ने होइन, कहाँ भन्ने भन्ने खालकोमा विशेष गरी प्रदेशलाई भन्ने हो, सङ्घलाई भन्ने हो होइन। कतिपय कुराले त्यो पाटो चाहिँ अलिकति होइन ब्याकअप गर्नुपर्ने, चाहे कानुनी रूपमा होस्, चाहे वित्तीय रूपमा होस्, चाहे होइन प्रशासनिक रूपमा ब्याकअप गरिदिनु पर्ने हो, त्यो चाहिँ भएको छैन। त्यो चाहिँ चुनौतीको रूपमा छ स्थानीयलाई।
यो बढ्दो वित्तीय जोखिमलाई समाधान गर्न सकिने उपाय चाहिँ के छ?
समयमा बजेट ल्याउनु पर्यो। तल चाहिँ कस्तो छ भने अब अवार्डनामा बजेट राख्ने अनि त्यसपछि तजबिजको आधारमा बाँडफाँड गर्ने भन्ने छ, त्यसले पनि एउटा वित्तीय जोखिम चाहिँ त्यसले पनि सिर्जना गर्छ कि। त्यसले गर्दा हरेक कुराहरूमा चाहिँ होइन निर्णय गर्दाखेरि चाहिँ पालिकाले होइन त्यो निर्णय गर्ने, सभामा लाने, महत्त्वपूर्ण नीतिगत निर्णय सभाले गर्ने अनि कार्यान्वयन चाहिँ होइन पालिकाले होइन कार्यकारिणीले गर्ने, त्यो पाटोबाट जानुपर्छ। त्यसमा चाहिँ केही कमी कमजोरीहरू देखिया छ होइन, तर समग्रतामा हेर्दाखेरि चाहिँ त्यति निराशा हुनुपर्ने स्थिति छैन।
तीन तहका सरकारबीच सहकार्य र समन्वयलाई जोड दिएको छ, तर अहिले पनि यो कार्यान्वयन हुन सकिरहेको छैन भनेर हामी किन भनिरहेका छौँ?
सहकार्य भन्ने कुराहरू त कस्तो हो र, हाम्रो अब तीन तहको सरकारको बिचको सम्बन्धको कुरा गर्छ होइन, त्यो हाम्रो त्यो अन्तर्तह सम्बन्धी कानुन पनि छ, त्यो अलिकति कानुन तहमा त आएको छ, तर जसरी अब त्यो प्रतिको बुझाइ हुनुपर्थ्यो सङ्घीय प्रदेश स्थानीयको त्यो छैन त्यो पाटोमा, त्यो कतिपय कानुन पाटोमा। अब प्रदेशमा त प्रदेश समन्वय परिषदको बैठक होइन मुख्यमन्त्रीको अध्यक्षतामा छ, त्यो सबै पालिकासँग जोड्ने कुराहरू पनि छ, त्यो भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने उनीहरूको आफैको बिचमा जोड्ने कुराहरू छ कि होइन। पालिकाले वडासँगको सम्बन्ध, पालिकाले प्रदेशसँगको सम्बन्ध, पालिकाले चाहिँ सङ्घसँगको सम्बन्ध, पालिकाले नागरिकसँगको सम्बन्ध हो, यो पाटोमा चाहिँ जोड्न चाहिँ जरुरी छ क्या। यसमा बहस, छलफल, अन्तर्क्रिया छ। अलिकति जवाफदेहिता उत्तरदायित्वको पाटोबाट पनि हामीले हेर्नुपर्छ कि। अनि अब जनताले चाहेको खोजेको चाहिँ अलिक परिवर्तन पनि हो, सुशासन पनि हो होइन। अलि हिजोको भन्दा अलिकति सेवा प्रवाह चाहिँ अलिक चुस्त दुरुस्त होस् होइन, इफेक्टिभ होस्, क्वालिटी होस् भन्ने खालको। दिनौँ जस्तो तपाईँले एयरपोर्ट हेर्नुभयो भने हजारौँ नागरिकहरू बाहिर गएका छन्, त्यो अलिकति रोक्ने काम पनि कसरी सक्छ स्थानीय तहले? त्यो प्लानिङ बजेटिङमा सँगसँग होइन सम्बन्धित सहकार्य गरेर हुन्छ कि प्रदेशसँग हुन्छ कि रोजगारीका सिर्जना गर्ने कार्यक्रमहरू पनि पालिकाले ल्याउनु चाहिँ जरुरी देखाएको छु कि मैले कतिपय कुराहरू।
उहाँ हुनुहुन्थ्यो सङ्घीयताविद डाक्टर खिमलाल देवकोटा। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तामाकोशी 5 जलविद्युत आयोजना निर्माणको लागि चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनसँग ठेक्का सम्झौता भएको छ। 99.8 मेगावाट क्षमताको तामाकोशी 5 निर्माणको लागि तामाकोशी जलविद्युत कम्पनी लिमिटेड र सिनो हाइड्रोबीच 12 अर्ब 99 करोड रुपियाँमा सिभिलतर्फका कामको लागि ठेक्का भएको हो। आयोजना निर्माण थालेको 4 वर्षमा उत्पादन गर्ने लक्ष्य रहेको छ। यो आयोजना 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको क्यासगेट आयोजना भएका कारण हेडवर्क्स बनाउनु पर्दैन। माथिल्लो तामाकोशीको टेलरेस टनेलबाट निस्कने पानीलाई सिधै तामाकोशी 5 को सुरुङ मार्गमा ल्याइनेछ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको नारायणगढको नारायणी नदीमा बन्ने पुलको भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुहुने भएको छ। नारायणीमा पछिल्लो प्रविधि प्रयोग गरेर आधुनिक केबल स्टेट ब्रिज निर्माण हुँदैछ। सडक विभागको पुल महाशाखाका डिभिजनल इन्जिनियर एवं यो पुलको योजना प्रमुख कृष्ण अधिकारीका अनुसार पुल 420 मिटर लामो हुनेछ। चारवटा पिल्लर रहने पुलको मुनिबाट ठूला पानी जहाज समेत आवजावत गर्न मिल्ने गरी व्यवस्था गरिएको छ। पुल 12 मिटर फराकिलो हुनेछ। बीचमा फराकिलो सडक रहनेछ भने उत्तरतर्फ बाँकी भागमा फराकिलो फुटपाथ हुनेछ। तुदी कन्स्ट्रक्सन प्रालीले 4 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी 1 अर्ब 68 करोड 76 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको छ। अहिले नारायणघाटमा रहेको पुल 2038 सालमा बनेको हो।
हप्ताको पहिलो दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.26 अङ्कले बढेर 1974.50 बिन्दुमा पुगेको छ। आज 78,57,000 किता सेयर 3 अर्ब 15 करोड 51 लाख रुपैयाँमा सेयर कारोबार भएको छ।
इन्टरनेट सेवा प्रदायकहरूबाट भइरहेको कर छलीको पक्षमा परेका सम्पूर्ण रिट सर्वोच्च अदालतले खारेज गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गएको वर्ष गरेको अनुसन्धानमा 2 अर्ब 50 करोड रुपियाँ कर छली गरेको पाइएपछि तत्कालै भुक्तानीको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। त्यो निर्देशन विरुद्ध वर्ल्ड लिङ्कले सर्वोच्चमा रिट दर्ता गरेको थियो। अब सर्वोच्चको फैसलासँगै सरकारलाई कर असुलीको बाटो खुलेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आज दिउँसो देशका धेरै ठाउँमा पानी परेको छ। नेपालमा पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव रहेकोले देशभर बदली र धेरै ठाउँमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै पाल्पाको बल्याङगढीमा 70 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ।
कपिलवस्तुको बाणगंगा नगरपालिका 7 मा कोइली खोलाले बगाउँदा एकजनाको ज्यान गएको छ। सुकुम्बासी टोलका स्थानीय 40 वर्षका लौटन थारूलाई आज बिहान 7 बजे दाउरा सङ्कलन गर्ने क्रममा कोइली खोलाले बगाएको हो।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले शैक्षिक पात्र सुधार गरी त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले शैक्षिक पात्र सुधार अनुसार काम गरिरहेको र तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले हरेक प्रदेशमा परीक्षा गर्ने र उत्तर पुस्तिका त्यही संकलन र जाँच गर्ने संरचना बनाउने तयारी भइरहेको पनि बताउनुभयो।
बाँकेको राप्ती सोनारी गाउँपालिका 1 खोकरी कुसुममा फैलिएको झाडा पखाला नियन्त्रणमा आएको छ। जिल्ला स्वास्थ्य कार्यालयका चिकित्सक तथा स्वास्थ्यकर्मीको टोली गाउँमा पुगेर उपचार गरेपछि झाडा पखाला नियन्त्रणमा आएको हो। झाडा पखालाबाट गाउँका 29 जना बिरामी परेका थिए। एकजना स्थानीयको घरमा आयोजित भोजमा सहभागी भएकाहरूमा पखाला फैलिएको स्वास्थ्य शाखाले जनाएको छ।
तनहुँको सदरमुकाम दमौली हुँदै बग्ने बुल्दी खोला दूषित बन्दै गएकाले यसलाई पुरानै स्वरूपमा फर्काउने प्रयास सुरु भएको छ। केही वर्षसम्म खानेपानीकै रूपमा प्रयोग हुने खोलामा अहिले वरपरको वातावरण नै प्रदूषित हुने गरी फोहोर भरिएको छ। दमौलीका युवा अभियन्ता सुदीप गफ्फारको प्रयासमा बुल्दी खोलालाई पुरानै स्वरूपमा फर्काउन वृहत जनसहभागितामा सरसफाई भएको छ।
कैलालीको चुरे गाउँपालिकाले पालिकाभित्रका HIV संक्रमितलाई मासिक भत्ता वितरण गरेको छ। पालिकाले संक्रमितलाई पोषणमा कमी हुन नदिन सामाजिक सुरक्षा भत्ताका रूपमा मासिक 1000 रुपैयाँका दरले भत्ता वितरण गरेको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तान प्रशासित काश्मीरमा बिजुली र गहुँको पिठोको मूल्य बढेको विरोधमा प्रदर्शनकारी र प्रहरीबीच हिंसात्मक झडप भएको छ। झडपमा एकजना प्रहरी निरीक्षकको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तान प्रशासित कश्मीर सरकारका प्रवक्ता अब्दुल मजिद खानले एकजना प्रहरी निरीक्षकको ज्यान गएको र 90 जना स्थानीय घाइते भएको बताउनु भएको खबरमा उल्लेख छ। प्रदर्शनकारीले प्रहरीमाथि गोली चलाएका थिए। प्रवक्ता खानले प्रदर्शनकारीहरू विरुद्ध कानूनी कारवाही गर्ने चेतावनी दिनुभएको छ। महँगीको विरोधमा मुजफ्फराबादका केही क्षेत्रमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। सरकारले स्थितिलाई शान्त बनाउने कोसिस भइरहेको जनाएको छ।
अब केही खेल खबर। ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र सशस्त्र प्रहरीको एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा सुदूरपश्चिमले ललितपुर मेयर्स 11लाई डकवर्थ लुइस नियमका आधारमा 16 रनले हरायो। यो जितसँगै सुदूरपश्चिम 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। ललितपुर 2 खेलमा 2 अङ्कसहित तेस्रो स्थानमा छ। आजै भएको अर्को खेलमा सशस्त्र प्रहरीको एपीएफले कोशी प्रदेशलाई 24 रनले हरायो। वर्षाले प्रभावित खेलमा टस हारेर ब्याटिङ गरेको एपीएफले 5 ओभरमा 3 विकेट गुमाएर 56 रन बनाएको थियो। यो जितसँगै 2 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ एपीएफ। कोशीको आजको पहिलो खेल हो।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई 142 रनको लक्ष्य दिएको छ। चेन्नईमा टस जितेर ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 5 विकेट गुमाएर 141 रन बनायो। राजस्थानका रियान परागले not out 47 run बनाए। चेन्नईका सिमरजित सिंहले 3 र तुषार देशपाण्डेले 2 विकेट लिए। राजस्थानले दिएको 142 रनको लक्ष्य पछ्याएको चेन्नईले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 72 रन बनाएको छ। चेन्नईलाई प्लेअफमा पुग्न आजको खेल जित्नै पर्ने दबाव छ। चेन्नई 12 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। राजस्थान 16 अङ्कसहित दोस्रो स्थानमा छ। आजको दोस्रो खेलमा बेलुकी 7:45 बजे बेंगलुरु र दिल्ली खेल्दैछन्। प्लेअफमा पुग्न यी दुवै टोलीलाई आजको खेल जित्नुपर्ने अवस्था छ। दिल्ली 12 अङ्कका साथ तालिकाको पाँचौं र बेंगलुरु 10 अङ्कका साथ सातौं स्थानमा छ। यसैबीच आजको खेलमा दिल्लीका कप्तान ऋषभ पन्तले खेल्ने छैनन्। गएको मंगलबार राजस्थान रोयल्ससँगको खेलमा स्लो ओभर रेट अर्थात् ढिलो बलिङ गरेको भन्दै भारतीय क्रिकेट बोर्ड बीसीसीआईले दिल्लीका कप्तान पन्तलाई 30 लाख भारु जरिवाना गर्दै एक खेलका लागि निलम्बन गरेको छ। आज बेंगलुरुसँगको खेलमा अक्षर पटेलले दिल्लीको कप्तानी गर्नेछन्।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर युनाइटेड र आर्सनलले खेल्दैछन्। यो खेल बेलुका 9:15 बजे सुरु हुनेछ। उपाधि होड बलियो बनाउन आर्सनल जित्नै पर्ने दबावमा रहेको छ। दोस्रो स्थानको आर्सनलको 83 अङ्क छ भने शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीको 85 अङ्क रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपाली कांग्रेसले नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न नदिने तयारी गरेपछि सरकार संसद खुलाउन सक्रिय। भोलि बेलुकासम्म कांग्रेससँग सहमति हुने प्रधानमन्त्री प्रचण्डको दावी।
सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 40 करोड रुपियाँभन्दा धेरै अनियमितताको आरोप। विकललाई एक वर्षमा 3वटा मुद्दा।
पालिकामा दोस्रो पटक जनप्रतिनिधि चुनिएको 2 वर्ष पूरा, सेवा प्रवाह प्रभावकारी बन्दै वित्तीय जोखिम बढ्दै गएकोतर्फ बेलैमा ध्यान दिनुपर्नेमा विज्ञको सुझाव।
महँगीको विरोधमा प्रदर्शन चर्किएपछि पाकिस्तान प्रशासित कश्मीर क्षेत्रमा तनाव। एकजना प्रहरी निरीक्षकको ज्यान गयो, 90 जना स्थानीय घाइते।
र ललितपुर मेयर्स कप महिला टी20 क्रिकेटमा आज सुदूरपश्चिम प्रदेश र एपीएफ क्लब विजयी। आइपीएलमा चेन्नई राजस्थानले दिएको 142 रनको लक्ष्य पछ्याउँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।